हेलो अनि नमस्ते, तपाईलाई स्वागत छ इडियु समाचारको यो नयाँ भिडियो श्रृङ्खलामा। तपाईलाई आज म आइक्यूसँग रिलेटेड क्वेसन्सहरू गराउनेछु। आइक्यूसँग रिलेटेड क्वेसन्सहरू हामी डिस्कस गर्नेछौँ। विशेष गरी तपाईँ लोकसेवाहरू तयारी गर्दै हुनुहुन्छ, म्याथमा आइक्यू इन्क्रिज गर्न चाहनुहुन्छ भने यो क्वेसन एकदमै हेल्पफुल हुनेछ। आजको टपिक छ how many triangles are in the given figure, in the given figures, right? फिगरहरू different टाइप्सको फिगरहरू आउन सक्नेछन्, तिनै फिगरहरू आज म डिस्कस गर्नेछु यो क्वेसनमा, हैन? र जनरली मैले 4 डिफ्रेन्ट टाइप्सका क्वेसनहरू डिस्कस गर्नेछु। ती 4 डिफ्रेन्ट टाइप्सको क्वेसनहरू पार्ट पार्टले डिस्कस गर्नेछु। यदि तपाईलाई भिडियो मनपर्छ भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सेयर गरेर यस्तै यस्तै भिडियोहरू तपाईँ गेन गर्न सक्नुहुनेछ यो युट्युब च्यानलबाट, राइट? ओके, म टाइप फर्स्टमा जान्छु। टाइप फर्स्टमा कस्तो खाले ट्रायङ्गल डिस्कस गर्ने त भन्दा सिम्पल टाइप्सबाट स्टार्ट गरौँ, राइट? एउटा ट्रायङ्गल दियो तपाईँलाई, सपोज यो ट्रायङ्गल छ, यो ट्रायङ्गलमा यसरी भर्टिकल लाइनहरू ड्र गर्यो। अब यसमा कतिवटा ट्रायङ्गल फर्म गरिरहेको छ तपाईँलाई क्वेसन सोध्न सक्छ, हैन? इच एन्ड एभ्री ट्रायङ्गलहरू काउन्ट गर्दै जाँदाखेरि तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ, तपाईँको आन्सर रङ हुन सक्छ, अनि लिमिटेड टाइममा तपाईँले आन्सर दिनुपर्ने हुन्छ क्वेसनको। That's why यो क्वेसनलाई सल्भ गर्ने ट्रिक्स यस्तो छ, हेर्नुहोस् है। यसलाई 1 2 3 पार्टमा डिभाइड गरेको छ, 3 बक्सहरू 3 ट्रायङ्गलहरू फर्म गरेको छ इनसाइड that triangle. यो 3 ट्रायङ्गल्सहरूलाई 1 + 2 + 3 गरिदिनुहोस्, सबैलाई सम गरिदिनुहोस्, प्लस गरिदिनुहोस्। कतिवटा बन्यो त? 6वटा बन्यो, हैन? त्यसैले त अब इजिली तपाईँले अर्को यस्तै इक्जाम्पल फेरि गर्न सक्नुहुनेछ, राइट? ल हेर्नुहोस्, 1 2 3, यसमा 1 2 3 4, 4 बक्स अथवा 4 ट्रायङ्गल्सहरू फर्म गरेको छ भित्र। अब यो 4 ट्रायङ्गल्सलाई प्लस गरिदिनुहोस् त, 1 + 2 + 3 + 4 गरिदिनुहोस् त, कति भयो, राइट? 4 4 + 2 6, 10वटा ट्रायङ्गल्सहरू यहाँ फर्म गरिरहेको छ। अब यसरी 10वटा ट्रायङ्गलहरू फर्म गरेको छ भनेर हामी इजिली एन्सर फाइन्ड आउट गर्न सकिन्छ। अब लागौँ टाइप 2 तर्फ। ओके, टाइप 2 मा ट्रायङ्गलहरू यस्ता हुन सक्छन्, यसमा होरिजेन्टल लाइन मात्रै हुन सक्छ, यसमा कतिवटा ट्रायङ्गल फर्म गरेको छ तपाईँलाई क्वेसन सोध्न सक्छ, हैन? अब इन्डिभिजुअली हेर्दाखेरि त एउटा यहाँ फर्म गरेको छ, हैन, अर्को यो सहित फेरि अर्को यहाँ फर्म गरेको छ, गरेर धेरै ट्रायङ्गलहरू फर्म गर्न सक्छन्। अब त्यसको आन्सर कसरी फाइन्ड आउट गर्ने त भन्दा एउटा होरिजेन्टल लाइन, दुईटा होरिजेन्टल लाइन, तिनवटा होरिजेन्टल लाइन देख्नुभयो। यो तिनवटा होरिजेन्टल लाइनमा 3वटा ट्रायङ्गल्सहरू फर्म गरेको छ, तिनवटा लाइनमा 3 ट्रायङ्गल्स फर्म गरेको छ। जतिवटा होरिजेन्टल लाइन जस्तै सिधा सिधा लाइनहरू छ त्यतिवटा ट्रायङ्गलहरू फर्म गरेको छ। अर्को हेर्नुहोस् त, अझ ठुलो बनाइदिउँ, चेक गरौँ, ठिक छ। कतिवटा ट्रायङ्गल फर्म गरे त? 1 2 3 4, चारवटा होरिजेन्टल लाइन छ भने पक्कै यहाँ कतिवटा छ, 4 ट्रायङ्गल्सहरू फर्म गरेको कुरा त क्लियर हुनुभयो तपाईँ। यो टाइप 2 भित्र पर्यो, राइट? अब टाइप 3 मा कस्तो पर्छ त डिस्कस गरौँ। ओके, टाइप 3 मा म टाइप फर्स्ट र टाइप सेकेन्डको क्वेसनलाई मिक्स गराउँछु। हेर्नुहोस् यहाँ यस्तो होरिजेन्टल लाइन छ, मैले यसलाई यसरी कट गरिदिएँ। अब कतिवटा ट्रायङ्गलहरू फर्म गरेको छ, राइट? 1 2 3 वटा ट्रायङ्गल त यहाँ फर्म गरिसक्यो। यहाँ 1 + 2 + 3 गरेर कति बन्यो, 6वटा ट्रायङ्गल फर्म गरेको छ। यता 6वटा ट्रायङ्गल फर्म गरेको छ भने हेर्नुहोस् त, यो लाइनले यो ट्रायङ्गललाई दुई पार्टमा डिभाइड गरेको छ, 1 part 2 part, 1 part 2 part छ भने यसलाई 2 ले मल्टिप्लाई गरिदिनुहोस्। 6 2 जा कति भयो, 12 भयो। कुरा बुझ्नुभएको छ? 12वटा ट्रायङ्गल फर्म गरेको कुरा त बुझिहाल्नुभयो, यहाँ दुईटा पार्टमा डिभाइड गरेको भएर। अब तपाईँ र म सँगै मिलेर अर्को क्वेसन गर्छौँ है। तपाईँ पनि रेडी हुनुहुन्छ?
Let's hope तपाईँको अगाडि कपी र कलम छ, राइट, पेन छ। अब सँगै गरौँ एउटा क्वेसन। यो ट्रायङ्गलमा कतिवटा ट्रायङ्गलहरू फर्म गरिरहेको छ? एउटा लाइन यहाँ कट हुन्छ, अर्को लाइन यहाँ कट हुन्छ। धेरै ठुलो नलिउँ होइन। 1 2 3, यसमा कतिवटा बन्यो अरे? अहिलेको जस्तै टोटल 6वटा बन्यो। अनि यहाँ होरिजेन्टल लाइनले यो ठुलो ट्रायङ्गललाई कति पार्टमा डिभाइड गरेको छ? 1 पार्ट, 2 पार्ट, 3 पार्टमा डिभाइड गरेको छ। यसलाई 3ले मल्टिप्लाई गरिदिनुहोस्। 6 3 जा कति भयो? 18वटा ट्रायङ्गलहरू यहाँ बनेको छ। 18वटा ट्रायङ्गलहरू काउन्ट गर्नुहोस्, तपाईँलाई आधा घन्टा लाग्न सक्छ। यो ट्रिक फलो गर्नुभयो भने सेकेन्डभर तपाईँले आन्सर लेख्न सक्नुहुन्छ, होइन? अब जाउँ टाइप 4तर्फ। टाइप 4तर्फ जाउँ। टाइप 4मा म तपाईँलाई यस्तो खाले क्वेसन दिन सक्छु। ट्रायङ्गलभित्र फेरि अर्को ट्रायङ्गल, कतिवटा ट्रायङ्गल फर्म गरेको छ काउन्ट गर्नुहोस्, होइन? यो त अलि सजिलै भयो। यहाँ 1 2 3 4 भित्रपट्टि इनसाइड that triangle 4 triangle त छँदैछ, क्लियरली देखिएको छ। अब बाहिरको एउटा होल ट्रायङ्गल त छँदैछ, त्यही भएर 4 प्लस 1 गरेर कति भयो? 5 ट्रायङ्गल्सहरू यहाँ फर्म गरिरहेको छ यो फिगरमा। के बुझ्नु पर्यो? एउटा ठुलो ट्रायङ्गललाई अर्को सानो ट्रायङ्गलले टच गर्छ भने टच गरेको 3 साइडहरूलाई पनि टच गर्नुपर्छ। फेरि टच गर्दाखेरि भित्रपट्टि 4वटा बन्ने नै रहेछ, बाहिरको एउटा 5वटा हुने भयो। अब तपाईँ गर्न सक्नुहुनेछ। ल यो क्वेसन गरौँ, ल गर्नुहोस् त। यसमा यो ट्रायङ्गल छ फर्स्टमा, यो यहाँ मैले फेरि डबल दिएँ, जतिवटा भए पनि प्रोसेस त्यही हो है। फेरि अब ड्र गर्नुहोस् त यहाँ, यसमा बाहिरको एउटा छँदैछ, क्लियर हुनुभएको छ? भित्रपट्टि हेरी यसले टच गरेको भएपछि यसले भित्र 4वटा टच गर्छ यसमा भने चाहिँ यसमा 4वटा टच गरिहाल्यो, एउटा लाइनले टच गर्दा 4वटा भयो। फेरि यहाँ त अर्को फेरि भित्र दुईवटा ट्रायङ्गल बनेको छ भनेपछि फेरि 4वटा बन्ने भयो, भनेपछि 4 प्लस 4 8, 8 प्लस 1 कति भयो? 9 ट्रायङ्गल्सहरू फर्म गरेको छ यो फिगरमा। भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने प्लिज लाइक कमेन्ट दिनुहोला। आगामी भिडियो कस्तो लिएर आउनु पर्छ भन्ने कुरा तपाईँकै कमेन्टमा रहेर म अगाडि बढ्नेछु। र तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू, आइक्यूसँग रिलेटेड क्वेसन्सहरू, यदि कुनै सिलेबससँग रिलेटेड क्वेसनहरू छन् नि, तपाईँ म्याथसँग प्रब्लम हुनसक्छ, साइन्ससँग रिलेटेड क्वेसनहरूको प्रब्लम हुनसक्छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब त पक्कै गर्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।